सेवारो नमस्ते। यतिखेर ठिक घडीमा 4:30 बजेको टाइम। अहिले होम मिनिस्टर र म हामी एयरपोर्टतर्फ जाँदैछौँ। हाम्रो नजिक एयरपोर्ट भनेको लन्डन हिथ्रो एयरपोर्ट हो। दूरी त धेरै लाग्दैन, अराउन्ड 40 मिनट एप्रोक्स होइन, तर अलिकति ट्राफिकले ध्यानमा राखेर एडभान्समा जानुपर्छ, किनभने टाइमलाई हामीले क्याच गर्न सकेन भने टाइमले हामीलाई वेट गर्न सक्दैन नि त होइन। एचआर भनेपछि त्यो टाइममा टक्कै बम पड्किन्छ नि त, त्यो बम पड्किनुभन्दा अगाडि नै मान्छे स्केप हुनु पऱ्यो नि त होइन। सो त्यसलाई चाहिँ एचआर भनिन्छ। सो यो चाहिँ आर्मी टाइम होइन, अब आर्मी भएको कारणले गर्दाखेरि एकदम टाइम ख्याल गर्छ। अहिले हो डेट हेर्नुपर्छ।
Go straight onto A3113 towards Heathrow Terminal 4.
अब हामी हिथ्रो एयरपोर्ट आइपुग्न आँट्यौँ।
टेस्ला गाडीमा क्या I bought this before Elon went crazy लेखेको।
T4 हो। त्यो त T4 हो। आजको उडान चाहिँ हिथ्रो एयरपोर्ट T4बाट हो हाम्रो। सो अब just 10 minute to car park. अब हामी Heathrow London Heathrow terminal 4 car park सामान निकाल्ने। Very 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 big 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 छ। अनि क्यारी मेरो जोगी फ्रेन्ड पनि आज पुऱ्याउन आएको। दुइटा चाहिन्छ, दुइटा दुइटा डेढ एउटा। अब हामी निकाल्ने सामान। यो वेटले चाहिँ कहिले छाडेन हौ, कहिले नेपाल जाँदा पनि तनाउन यत्तिकै। कोरी कहाँ जाँदा यता हो, यो यहाँ यहीँ। ए लिप पनि कता के आम्मामामा। यहाँ छ डियर, यहाँ यहाँ छ, यहाँ यता हौ। फेरि लेभल 4 होइन। अरे माथिमा आयो त उसमा अनि। डियर पर भिजिटको 6 पाउन्डमा आयो त अनि फेरि कसरी माथिबाट जाने रहेछ हौ? अचम्म यार, अहिले यो टर्मिनल 4 त कस्तो रहेछ हौ यार है, अचम्म। यहाँ चाहिँ पहिला फ्री थियो होइन, यो पिकअप एन्ड ड्रप हो। अहिले चाहिँ यहाँ चाहिँ जस्ट इन्फर्मेसनको लागि चाहिँ यहाँ चाहिँ पर भिजिटको चाहिँ 6 पाउन्ड तिर्नुपर्छ है। अब यो सबै व्यापार हो जस्तो लाग्छ मलाई है। 6 पाउन्ड पर भिजिट होइन, ड्रप गर्दा पनि होइन, ए ड्रप मात्रै पर्छ, सरी यो त एराइभल होइन त होइन, यो त डिपार्चरमा ड्रप गर्नु मात्रै।
अचेल त लाउरेहरू कसैले पनि टाइकुट लाएर जाँदैन रहेछ है।
एक भिजिटको 6 पाउन्ड क्विट यस्तो छ है। लाइक टर्मिनल 4 जोन एफमा भन्छ है, जोन एफमा होइन नि, एफमा। जोन एफमा एकछिन म यहाँ हेर्छु उसमा हौ। औ यो परदेखि कति हो जोन एफ 2100 बजेको माइक युनिफर्म 552 सङ्घाई है। Security check gate 10 to 25 left, 1 to 6 right. अहिले म ड्युटी फ्रीमा छु। यो टर्मिनल 4मा चाहिँ खाद्यपेय चाहिँ एकदम कम्ती मात्र रहेछ होइन, कोस्टा मात्र रहेछ। कोस्टा मलाई मन पर्दैन। अनि ड्युटी फ्रीमा हेरेको लिक्विडहरू पनि सस्तो सस्तै छ होइन, सस्तो छ तर नलाने यसपालि चाहिँ। एकदमै मलाई मनपर्ने लेख्नुमा चाहिँ होइन, लेख्ने कुरामा चाहिँ मनपर्ने, तर लेख्नु चाहिँ अल्छी लाग्ने कि फेरि होइन। मोन्टब्लुङ पेन एकदमै मनपर्छ मलाई। सो ओरिजिनल फेरि यो चाहिँ के हुन्छ भने यसको निबमा चाहिँ गोल्ड हुन्छ कि होइन, 18 क्यारेट गोल्ड हुन्छ, त्यसले गर्दा अलिक महँगो हुन्छ। अनि के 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 अनि यसको टाउको त सबभन्दा राम्रो छ कि।
टाउको चाहिँ लुक लाइक होइन, यहाँ छ नि होइन, युके पुलिसको हेलमेटको टाउको छ होइन, यी राम्रो छ नि त। सिङ्गो सिङ्गो छ यहाँनिर छ, किरिङहरू छ होइन। यो मेरो झोला पनि मन्टाब्लुङ है, फेरि होइन त मन्टाब्लुङ होइन, पहिला मैले किनेको थिएँ कि 40% अफ रहेछ। सो नकिन्ने अब मैले यो हेरेको मात्रै। अब म कता खै कता गरौँ हुन्छ अब टोपी यहाँ छ, यहाँ ब्यागहरू छ, सबै छ है। अब अहिले म ड्युटी फ्रीतिरै छु, लुकिङ फर खान्तिपिन्ते। टर्मिनल 3 जति चाहिँ राम्रो रहेनछ होइन, रेस्टुरेन्ट छ तर मलाई फिट नभएको रेस्टुरेन्ट मात्रै रहेछ क्या। सो आउ त यस्तो खालको रेस्टुरेन्ट भने मलाई चाहिँ इङ्ग्लिस अल डे ब्रेकफास्ट मन परिरहेछ। यो कहाँ छ त हौ गेट? हँ बुट्स कोक त के गर्नु होइन रे, यहाँ पर छ होला नि रेस्टुरेन्ट, आउन अलिक तलसम्म हिँड त, तलसम्म हिँड न, ऊ तल छ एउटा डब्लु स्मिथ बुट्स चाहिँ जहीँ पनि छ त हौ। लुक्स होइन देख्दैन त यत्रो होइन होइन स्टिल फुड हन्टिङ होइन। लास्टमा चाहिँ स्यान्डविचमा पर्ला जस्तो भइसक्यो है। फिस एन्ड चिप्स अस्ति खाएको, एकपल्ट यहाँ पनि हानिदिइहाल्यौँ भनेको, फेरि यहाँनिर त्यति गतिलो देखिनँ कि। अनि स्टिल अब गेटको छेउछाउ गएर बस्ने भन्ने प्लान भयो। अहिले कहाँ पो तिमीले ड्रिङ्क दिएको? त्यहाँभन्दा उसमा किन ठिक छ होला हौ, त्यो मिसिन होइन। यो चाहिँ फेरि झिक्जा नभएर ठाडो मात्रै रहेछ कि, स्ट्रेट क्या, स्ट्रेट लेफ्ट एन्ड राइट है। यो पनि एउटा दामी ब्रान्ड हो लाकोस्ते होइन। अनि कहाँ पो ड्रिङ्क थियो, उता छ जस्तो छ, चेक गरेन। लास्टमा चाहिँ यस्तोमा पर्ला जस्तो भयो फेरि है। कुन चाहिँ दिउँ त भनेपछि चिकन चिप्स, चिकन दिनुपर्छ क्या हो, चिकन बेकन।
तातो सक्यो, चिसो होला।
अँ चिसो हो नि,
म त खानु मन पराउँदैन है, म त चिसो मन पर्दैन।
स्यान्डविच चिसो नि खाने। अब अहिले हामी चाहिँ लाइन अप होइन, चेक इनमा छु, बोर्डिङ गेटमा। सबै यो लाइन लागेकोहरू चाहिँ सबै सँगै जाने हो होइन। सँगैबाट हामी चाहिँ हाम्रो ट्रान्जिट चाहिँ सँगै, त्यसपछि 2 घन्टा पछाडि फेरि एचकेतिर फ्लाइट छ हाम्रो है। अनि सब चेकिङ हुँदैछ यहाँनिर एकदमै कडाकडी। अहिले हामी बोर्डिङ भयो होइन, बोर्डिङ भयो। हाम्रो चाहिँ 63को लाइन हो। अब यो चाहिँ बिजनेस क्लास होइन। त्यस पछाडि के छ यहाँबाट उता चाहिँ इकोनोमिक रहेछ, ठुलो हो। बिचमा चारवटा 36 63 63 63, बिचमा चारवटा, दाहिने बा तिनवटा, एकदमै ठुलो हो यो। हिँड न हिँड न छ, यस्तो ठुलो जहाज है। इस्टर्न, यो चाहिँ चाइना इस्टर्न र दुईवटा रहेछ, साउदर्न र इस्टर्न। अस्ति मेरो साथी चाहिँ साउदर्नमा गएको। ए 36 कति हो? ए 36 सरी हो,
अहिले नगर न, अहिले छोड।
ए 63 सरी, 63 63 अगाडि हिँड्नु न, अगाडि 63 हो।
ए भिड त यस्तो भिड राम्रो छ हौ। हेलो, सुल्कीले रकम त राम्रो राम्रो छैन हौ चाइनाको त। हाम्रो मङ्गोलको आँखा मिल्छ नि त, आँखा। 63 हेर ल। 63, अँ यो होला हो। अँ यो 63 हो, एबिसी हो, बी र सी हो यो, हेर न। अँ सी र बी के होइन न, यही हो। सबै व्यस्त अहिले होइन, सबै व्यस्त। यो अगाडिको चाहिँ ए बिजनेस क्लास होइन, जस्तो हामी चाहिँ लास्ट रोमा रहेछौँ होइन, लास्ट रो यहाँदेखि पुच्छर हो है। लास्ट रोमा कति ठुलो छ नि त प्लेन त, बिचमा चाडा होइन, अनि तिनतिर त ठुलो हो नि त है। आम्मामामामामै घडाघुडो घडाघुडो मिलाउँदैछ। मान्छे चाहिँ यता त रहेनछ क्या जस्तो छ है। अब हामी प्रिपरेसन होइन बोर्डिङ होइन, अनि बिचमा बसेको फेरि झ्यालपट्टि चाहिँ फेरि रुममा लागेको छ होइन। यहाँबाट होम मिनिस्टर पनि गेट आउट गरिदिइहाल्यो फेरि है। लेडी लेडी बसेर बसेको है। यस्तो छ।
Okay, sure.
यो बिफ हो होइन, सो यो बियर सार्नु जानेन होइन अलिकति। अनि यो चाहिँ बाको दुध होइन, बाको दुध सरी, बाको दुध है, नसारेको, तर यहाँ पढ्न सकिँदैन, सबै चाइनिज भाषामा छ। अनि चाहिँ बिफ हामी हिन्दू होइन, हिन्दू विश्वासीले चाहिँ यो खानुपर्छ।
Yes, sure. Just wait a moment.
बिफ भनेको यति स्वादिष्ट हुन्छ होइन, यति पौष्टिक आहार हुन्छ होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ मनपर्छ, त्यो खाइदिएको है। अब यहाँ चाहिँ होम मिनिस्टर के अरे तिम्रो चिकन होइन, चिकन घडागुडु चिकन बनाउँछ त्यस्तै हो त। अब चेस गरौँ है त हजुर है त, खाऊँ है, खाऊँ होला। धन्यवाद। गुड मर्निङ सेवारो। अहिले बिहानको युके टाइम चाहिँ 6 बज्यो होइन। अब यहाँ नियर चाइना पुग्न आँटेको छु। चाइनाको चाहिँ 3 बज्नु 2:30 आँट्यो, आफ्टरनुन हो।
अलिकको ब्रेड छ।
अहिले चाहिँ ब्रेकफास्ट हो होइन, ब्रेकफास्ट हो। यो चाहिँ बिफ नुडल होइन, टक्कै बिफ नुडल खाने हो, टक्कै हो। अनि खतरा साइडमा अब यहाँनिर जाम छ नि, रोटी च्याट्टै आउँछ, मिठो चाहिँ बिफ नुडल है, लाग्छ होइन हजुर। खाऊँ है हजुर, अब च्याप्पै पारेर। Thank you. यो चाहिँ अम्लेट, चिज अम्लेट, पोट्याटो होइन, अनि ससेज, अनि साइडमा चाहिँ त्यही हो है। के रहेछ यो? बेकन रहेछ क्या, बेकन रहेछ क्या।
मैले कहाँ हालेँ बटर?
अब सङ्घाइमा आइपुग्यौँ होइन, रेडी भयो। अब मान्छे निस्किने क्रम चलिरहेको छ, क्युमा ढोका खोलेको छैन होइन, सबै मान्छे हतार क्या, के अरे ब्यागहरू खतरा के केहरू प्रिपेयर अब रेडी टु यहाँबाट आरटिए हो, यहाँबाट ट्रान्सफर हो। अब टाइम अलिकति सर्ट छ। अहिले हामी सङ्घाई पुदोङ एयरपोर्टमा छौँ होइन, इन्टरनेसनल एयरपोर्टमा छौँ। यहाँ चाहिँ पुदाको हुन्छ, नाम पनि पुदोङ अरे है।
पुदुङ एयरपोर्ट।
अनि गेट नम्बर चाहिँ 134 परेछ, हेर्नुपर्छ। ए कता कता रहेछ यहाँ त। पहिला सरियान पुरा चेन्ज गरेछ यहाँ पनि है। पहिला म चाहिँ बेजिङमा चाहिँ गएको, बेजिङमा राम्रो थियो, सङ्घाई चाहिँ अलिकति कम्प्लिकेटेड रहेछ कि यहाँनिर है। कुदाकुद टाइमले भ्याउँदैन, तपाईँ कनेक्सन पुरा हुन्छ होइन, त्यसले गर्दाखेरि यस्तो हुन्छ। सिक्युरिटी हेर्ने कुरा होइन।
ट्रलीमा बोकेर जानुपर्छ होला हौ ट्रली। ट्रलीलाई नि उ त्यहाँ ऊ
टल्ली हेर नि त ल, गेट नम्बर हेर्नुपर्छ। लु लु यता 119 37 34 35 36 37 छैन है। उता कति हो? 36 37 38 40 34 35 36। कति भयो हाम्रो?
ट्रलीमा जाउँ त है, टाढो छ होला है।
134। 134 भनेको यतै हो, 34 टु 40।
उतै हो ट्रलीमा लैजाउँ कि त्यतिकै जाउँ?
यो खाना चाहिँ एयरबस 320 सङ्घाई टर्मिनलको कुक राइस भनेको छ होइन, के रहेछ दिइहाल्नु नि कस्तो छ राइस।
सबै
हो अन्डा रहेछ नि त, चाइनिज स्टाइलको अन्डा चाहिँ
सेम रहेछ।
यस्तो असर्टेड हुन्छ अन्डा चाहिँ फेरि होइन, दामी छ। खै तिम्रो त्यही होइन।
सेम हो।
यहाँ चाहिँ अन्ली वान आइटम मात्रै रहेछ। ए ठ्याक्कै यो त प्लेनमा झरेर सर्लक्कै आयो त हौ, यो रेल चढ्नु परेन त हौ। यहाँ यसो के बनायो त है, यहाँ तल छ होइन, तलमा चढेको किन न टर्मिनल झट्ट परेको छ। रेल चढ्नु परेन त यार होइन, रेल चढ्नु परेन त, त्यहाँबाट सिधै सिधै माथि माथि आयो त है। रेलमा चढेर निस्किन्थ्यो नि त होइन र।
त्यही त रेलमा चढ्थ्यो।
त यो नयाँ एयरपोर्ट होइन, यो टर्मिनल बनिसक्यो क्या हो, यो टर्मिनल बनिसक्यो क्या हो। ए होइन, यो होइन, एकछिन है, यो वकवे लामो बनाएको यो रहेछ क्या हो, खोलेर चाहिँ क्या हो, बाहिर मात्रै हेरेको मैले है। यहाँ वकवे छ कि माथि लामो, यही हो ल वकवे के। मै सेकेन्ड भयो गाँठी यहाँ कति काम गरेको यही साइडमा है, झिलिमिली फस भयो त। तल चढ्ने माथि चढ्ने वकवे चढ्यो न माथि त ट्रान्सफरहरू होला क्या, ट्रान्सफर हुनसक्छ नि। अघि हामीलाई कस्तो 12 बजेको आमामामा टाइममा नभ्याएर आमामा रातै घन्टा 25 के लेखेछ हौ, के छ, के को लागि रहेछ यो? 25 टु 27 मार्च गइहाल्यो त, पढ्दा पढ्दै हो। यस्तो सफा छ, चिलिक चिलिक टिलिक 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 अनि भित्रैभरि साइनबोर्ड है, साइनबोर्डहरू साइनेजहरू होइन आउने एउटा है राजाको गादा गुद्रुक राजा। यो लामो वकवे बनाउँदै थियो पहिला, यो ओपन भएछ। वकवेबाट आएको एकैचोटि यहाँनिर ल्याउनु भयो, रेल पनि चढ्नु परेन है। सरर अब होइन चाइनिज निकाल्नुपर्छ अब। यहाँ जाऊ तिमी गएर आऊ।
पिसाबेर आइहाल न, पिसाब आएको छ, पिसाबेर आइहाल, म टोइलेट आउला जस्तो भयो। छिटो न।
हाम्रो फ्लाइटको चाहिँ सँगैबाटको फ्लाइटको चाहिँ होइन 17मा रहेछ होइन, भनेपछि यति लामो छ होइन, कति राम्रो छ होइन। यो ब्यागेजहरू निकाल्ने के अरे होइन, डेलिभर गर्ने पनि यस्तो दामी छ। अब 13 हो, 17 चाहिँ उता हो होइन।
उल्टाङ पुल्टाङ रहेछ हौ यो, उल्टाङ पुल्टाङ छ।
होइन न हुन्छ कहाँ नेपाल खण्डाउनु आयो क्या हो, क्या बिग्रिनु त्यस्तो राख्दैन नि यहाँ। यस्तो छ है, आफ्नो आफ्नोमा टक्क बोर्ड होइन, कति राम्रो है, बलियो होइन, रबरी यस्तो छ। अब हाम्रोमा चाहिँ कहिले यस्तो हुने होला है, बल्ल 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 एउटा बनाएको पनि मरिसकेको लुदी खाउ रहेछ हो। ए 17 नम्बर रहेछ भनेपछि आमामामा ब्याज कलेक्सन होइन। अब ए प्लेन आएको आएकै त हुन्छ होइन, आएको आएकै हुन्छ, त्यसले गर्दाखेरि त बिजी छ नि त यहाँ। यो टलीहरू सरर राखिदिएको हुन्छ यहाँ पछाडि टोलीले होइन, सरर हुन्छ, ऊ त्यहाँबाट निस्किने हो होइन, कस्टम डिक्लेयर गरेर।
17 हौ, 17 तल। यस्तो छ मान्छेहरू आफ्नो आफ्नो फ्लाइटको होइन, कहाँ कहाँ ब्यागेज कलेक्सन भनेर आउँछ है। सर 16 16 होइन, एकदम सेफ होइन, चट्ट सरर झर्छ। मैले देखाउँछु त्यो है, ल्यान्डिङ गर्ने ब्याग ल्यान्डिङ गर्ने ठाउँ चाहिँ यहीँबाटै देखाइदिन्छु म है, होइन। त्यस्तो राखेको हुन्छ होइन। अनि यहाँ ब्यागेज झर्छ यहाँ होइन, यहाँ सपोर्ट हालिदिएको छ, डङ्गै झर्छ। ल 17मा तल मैले यो मात्रै खिचेको क्या। ओ त्यो 17मा पल्लोपट्टि छ त्यहाँ ब्याग होइन, यता यता यता, यहीँ बस्नु। हो हाम्रो सङ्घाइबाट आएको फ्लाइटको चाहिँ 17 नम्बर लास्टमा रहेछ है। यो येल्लोबाट चाहिँ उता चाहिँ बस्नु हुँदैन, यतै बस्नुपर्छ, सेफ्टी होइन, सेफ्टी। औ त्यो त राख न, यसरी हुन्छ। कस्तो बलियो छ हेर्नु त, आम्मामा हो। यस्तो यस्तो साइन राखेको हुन्छ है, no trolley beyond yellow line भनेको छ हो। यस्तो दामी छ होइन, केही हुँदैन त। र पनि कति कति निस्केर भइसकेको रहेछ क्या होइन। अब यहाँबाट आउँछ नि त सर। ल ब्यागेज कलेक्सन गरेर होइन, एक्जिट बीबाट निस्केर अब आज चाहिँ अलिक रिल्याक्स तरिकाले जाउँ भनेर सिटी ट्याक्सीतिर लागियो है। बसमा त एकदम ट्राभल हुन्छ होइन, टक्कै घरकै अगाडि झारिदिन्छ के अरे ट्याक्सीले। सो भिआइपी तरिकाले जाने आज चाहिँ। ओ ल ए होम मिनिस्टर फेरि बिजी, उसको नेटवर्क कनेक्सन भएपछि के फेरि। अब टिकटकको लागि पनि अब फेरि सिम उता युकेकै हाल्नुपर्छ, त्यो निकाल्यो भने टिकटक चल्दैन हङकङमा, गाह्रो छ। अब त्यो रिल मात्रै र यो मेरो ब्लगिङ मात्रै होला जस्तो छ हौ। टिकटकमा त फेरि अब दुईवटा सिम चाहियो, गाह्रो छ हौ, गाह्रो छ। फेरि मेरो फोनमा दुईवटा सिम जाँदैन होला, I think जान्छ कि हेरेको पनि छुइनँ हौ। ए अब सिटी ट्याक्सीमा लाग्यो सर। पहिले एमटिआरमा जागिर हुँदाखेरि चाहिँ एयरपोर्ट एक्सप्रेसको थियो नि त, फ्यामिलीकै कार्ड थियो होइन, कति राम्रो यो होइन। सर त अब के गर्नु फेरि, यो एयरपोर्ट ट्रेनबाट गयो भने उताबाट फेरि होइन कर खप्नुपर्छ होइन। जा भैरे ट्याक्सीमा जा भैरे नै भयो नि त आजै है। अनि यहाँबाट दाहिने गयो भने चाहिँ बस टर्मिनलहरू छ, हङकङको कुना कुनासम्म जान्छ होइन। अब लेफ्टमा गयो भने चाहिँ ट्याक्सी छ, कुना कुनामा जान्छ। हङकङको सुविधा चाहिँ यही छ है घाँटी है। तर queue and covering and queue चाहिँ गर्नु चाहिँ छोड्नु भएन होइन। तैँ छाड मैछाड चाहिँ हुँदैन यहाँनिर, आफ्नो लाइनमा ठ्याक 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 गरेर ठ्याक्कै मेरो अगाडिपट्टिको चाहिँ एक्सप्रेस ट्रेन एक्सप्रेस हो होइन। यसले चाहिँ हङकङसम्म पुऱ्याउँछ। हामी काउलुन जान्छ, काउलुन पनि छ। यो चाहिँ बस्नु जाने ग्रुप फेरि यो जनताहरू बट। अब फेरि हामी चाहिँ ट्याक्सीमा जाने ग्रुप कहाँ हरायो फेरि, ट्याक्सीमा जाने ग्रुप यहाँ सर र यहाँनिर भरे एकदम टाइट भयो भने चाहिँ यहाँनिर टिकट बाँड्छ फेरि यहाँ हो, टिकट अनुसार के गर्नुपर्छ फेरि। छिटो छिटो आउनु कि ट्याक्सी ग्रुपहरू सर। अहिले त त्यति साह्रो बिजी छैन नि त, बिजी भयो भने यहाँ त ट्याक्सी के अरे कुपन लिनुपर्छ, कुपन। त्यस्तो छ हौ सिस्टम, राम्रो छ। अब हामीले यही यसको यो ट्याक्सीदेखि उतापट्टि काम गरेको पहिला 6 महिना होइन 4-5 महिना अगाडि त्यही काम सकेर युके चढेको हो। काम गरेर यस्तै छ, युकेमा चाहिँ सकिँदैन हो, यहाँ काम गर्ने बानी भएर सेक्युरिटी मात्रै हुन्छ होइन। यहाँ भेरी लो होपी, फेरि 1 घन्टाको काम गऱ्यो भने ट्याक्स फ्याक्स कि फ्याक्स काट्छ 20%ले, ए 23% something I don't know होइन। अब यहाँ त एकजना मान्छेको एलाउन्स हुन्छ नि, वर्षमा कति कमाउँछ त्यो अनुसार चाहिँ ठक्कै मात्रै काट्छ हो। होइन यहाँ त सिङ्गल सिङ्गल मान्छेले त त्यति धेरै पैसा तिर्नु पर्दैन क्या, ट्याक्स तिर्नु पर्दैन फेरि त्यस्तो छ नि त। 1 लाख 30 लाख, ए सरी 1 लाख 30 अरे, 1,30,000 थियो पहिला होइन, अहिलेसम्म मैले तिरेकै छुइनँ भनौँ न। अनि भनेपछि नि त्यस्तो सहुलियत छ क्या यहाँनिर चाहिँ होइन। अनि बच्चाको छ, बच्चाको 30 कि 40 छ सिङ्गलको होइन। अनि बुढाबुढी दुईवटा बच्चा भयो भने त अनि ट्याक्सै दिनु पर्दैन हङकङमा, मजाले पैसा पठाएर खाने हो। त्यस्तो छ नि त। क्यु त क्यु नै रहेछ है। ल एकछिन है, अब यो सबै ट्याक्सी स्ट्यान्ड हो तल है। रहेछ क्या चाहिँ फेरि
अलिक
गइहाल्दो रहेछ कि आम्मा गइहाल्छ फेरि, खिचिहाल्नुपर्छ फेरि।
छिटो गइहाल्छ फेरि। राम्रो है।
कस्तो दामी है। आमामा रातै घन्टा 25 के लेखेछ हौ, के छ, के को लागि रहेछ यो? 25 to 27 March गइपाले त पढ्दा पढ्दै हो। यस्तो सफा छ, चिलिक चिलिक टिलिक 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 पनि भित्तैभरि भित्तैभरि साइनबोर्ड है, साइनबोर्डहरू साइनेजहरू होइन आउने एउटा है। राजाको गादा गुद्रुक राजा यो लामो वकवे बनाउँदै थियो पहिला, यो ओपन भएछ। वकवे एउटा आएको एकैचोटि यहाँनिर ल्याउनु पऱ्यो, रेल पनि चढ्नु परेन है। सर अब होइन चाइनिज फाल्नुपर्छ अब। जाऊ तिमी गएर आऊ। अँ
छिटो न।
सर यहाँनिर चाहिँ दुई कलरको ट्याक्सी हुन्छ होइन, एउटा ग्रिन ट्याक्सी एउटा रातो ट्याक्सी हुन्छ होइन। यो रातो ट्याक्सी जहीँ पनि जानु पाउँछ भनेदेखि यो ग्रिन ट्याक्सी चाहिँ यो चाहिँ खालि यसको एरियामा जानु पाउँछ होइन। यो चाहिँ न्यू टेरिटोरी होइन मात्रै पाउँछ। अनि यो चाहिँ हङकङतिर जानु पाउँदैन, के के यिनीहरूको के नियम बाधकहरू छ। यो रातो जहीँ पनि कुद्नु पाउँछ है हजुर। यो चाहिँ आइल्यान्ड ट्याक्सी भन्छ नि है, यस्तो छ यो ग्रिन ट्याक्सी है। पहिला हामीले स्याङ्सी फ्याङलिङतिर होइन हामीले चलाउने ट्याक्सी यही हो है। आम्मामामा कुदाकुद त्यो बेलाको टाइम भनौँ न। अब जोडा ए अब सामान प्याक गरेर ट्याक्सीमा होइन जोडा हिँड्यो, रात पऱ्यो। होम मिनिस्टर भात खाँदा खाँदा भुँडी बिग्रियो हो अचम्म हो।
अन्त उयोको भातहरू ठिक्क नमिठो हौ, चाइनाको भात त मिठो लागेन है।
मिठो मिठै थियो होइन।
अन्त कसो त भात त होइन।
पहिला हामीले काम गर्दा यहाँबाट हिँडेर आएको नि त होइन, नजिक हुन्छ भनेर आएको, कम त टाढो रहेछ। ए भोन्टे ट्याक्सी होइन, स्याङ्सी फ्याङ्लीमा कम त चढेन हौ ट्याक्सी पहिला पहिला है।
यस्तो होइन, यो त नयाँ हो नि,
होइन कलर चाहिँ हो नि त। उयो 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 यो चाहिँ अहिले नयाँ हो होइन।
युकेको जस्तो बनाएको। अँ युकेको जस्तो अहिले बनाएको क्या है।
अहिले 4 सिटे मात्रै छ, प्रायः जसो सबैले 4 सिट बनायो कि यिनीहरू।
किन होला पहिला 5
यो लामो होइन, यसलाई पनि 4 सिट बनायो सबै। 5 सिट चाहिँ अहिले अकाल झुक्लै त पाउँछ, खै किन हो, व्यापार होला नि त। अनि हाम्रो हङकङमा एकजना मैले जाने छ, एकजना हाम्रो नेपाली भान्जा छ, ट्याक्सी ड्राइभर गर्छ होइन, राम्रै इन्कम हुन्छ। तर यसको लागि चाहिँ धेरै प्रोसेस चाल्नुपर्छ, अलिकति लफडाइ छ कि यहाँ चाहिँ फेरि होइन। अनि
ए हामी क्या त काममा जाँदा औ यहाँ जान्थ्यो।
पहिला हामी यहाँनिर काम जाँदै बस्नु चढेर यताबाट उ यहाँबाट भित्र पस्ने हामी है। यहाँबाट हो त्यहाँ होइन, त्यहाँ उता यहाँबाट त्यतै लाँदैछ होइन। अहिले त त्यो त गेट त क्लोज गरिसक्यो नि, अहिले त बस त हिँड्दैन होइन काममा साइडमा होइन, हिँड्दैन। त्यो बिल्डिङ के पो त्यो होटल होइन के पो त्यो, त्यस त्यहाँदेखि भए चढ्ने हो सबै होइन। दुईवटा दुईवटा चार होइन। यहाँ नै देखाउँछ तपाईँहरूलाई, छैन रहेछ हौ।
बन्द गरेको ठाउँ।
अहिले त क्लोज भइसक्यो नि, त्यो गेटहरू सब बन्द गरिसक्यो नि, बन्द गरिसक्यो, बन्द गरिसक्यो, बन्द गरिसकेको छैन सब सब बन्द भइसक्यो नि त।
अँ छैन नि अब त कि होइन, यिनीहरू उता उता यो बनिसक्नु लागेको छ भर्खर है, अलिक धेरै छैन हौ।
अब बनिसक्यो भनौँ न, बनिसक्यो होइन। त्यस्तो छ। अब चाहिँ हामी लाग्यो तुङचुङ पुग्न आँट्यो। ल सी you guys है। यसो मेरो ब्लगहरू हेरिदिनु होला होइन। यसो हङकङको पहिला पहिला बस्नुभएको होइन फ्रेन्डहरूले त रिमाइन्ड हुन्छ नि त, रिमाइन्ड रिभाइज हुन्छ नि त होइन, यस्तो भएछ भनेर होइन। यो अगाडिको चाहिँ तुङचुङ हो, पहिला केही थिएन हाम्रो पालामा होइन। सब यहाँनिर बँदेल हरिण कुकुर कुद्ने ठाउँमा अहिले घर बनाएर अहिले पुरा हाई राइज बिल्डिङ बनाएर भित्तैभरि घरै घर छ है हजुर। ल